साथीहरू है, यो भिडियो छोटो बनाउँछु। समय व्यवस्थापन जीवनमा छ नि, तपाईले आफ्नो समयलाई आफै व्यवस्थापन गर्नुपर्छ। हेर्नुहोस् है, अरू कसैमा पनि तपाईहरू यति भ्रमित भएर चल्नु भएको छ कि त्यो साथी उतातिर गयो, साथीले बोला साथीले बोला भनेर म साथीसित जान्छु है, यसको मतलब साथीसँग जान पाइन्न, रमाइलो गर्न पाइन्न, यता जान पाइन्न, घुम्न जान पाइन्न, अनि केही भिडियो हेर्न पाइन्न, मनोरञ्जन गर्न पाइन्न भन्ने होइन के। समयलाई कुन ठाउँमा व्यवस्थापन गर्ने तपाईँले जान्नुपर्छ कि तपाईँ यो परीक्षा, यो पृथ्वीमा आउनु भनेको मनुष्य जीवन भनेको परीक्षाकाल हो के। तपाईँ स्वर्ग छ भन्ने थाहा छ, जानु छ स्वर्ग त्यो पनि थाहा छ तपाईँलाई होइन। स्वर्ग छ भने स्वर्ग 1 लाख वर्षबाट सुरु हुन्छ। यो 100 वर्षको जीवन हो। 100 वर्षको जीवनमा 1 लाख वर्षको त्यहाँ जीवन र चाहिँ यहाँ 100 वर्षपछि हामी वर्षभरि पढ्छौँ, 3 घन्टाको परीक्षा दिन्छौँ, त्यसै थाहा भयो नि होइन र। अनि त्यही भएर तपाईँले राम्रो निर्णय गर्नु भएन जीवनमा भने, तपाईँ समय व्यवस्थापन गर्न सक्नु भएन भने तपाईँ एकदमै पछि कुन ठाउँमा लगानी गर्ने तपाईँले बुझ्नुपर्छ। लगानी भन्दा बित्तिकै तपाईँले फेरि पैसा बुझ्नुभयो, पैसा होइन के, पैसा कमाउनलाई पनि तपाईँले गर्ने लगानी हो क्या, समय नै हो क्या लगानी गर्ने। तपाईँले पैसा कमाउनका लागि पनि तपाईँले जीवनमा, आफ्नो जीवनमा समय नै हो क्या लगानी गर्ने। तपाईँले हेर्दाखेरि बाहिर मैले त पैसा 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 मात्र लगानी गर्ने भन्यो, पैसा कमाउनलाई समय नै हो लगानी गर्ने। त्यही भएर राम्रोसँग बुझ्नुहोस्, त्यो कुरा तपाईँले बुझ्न जरुरी छ। अनि तपाईँले समय, तपाईँलाई फुर्सद छैन भने जुन घमण्ड र अहङ्कार छ नि, त्यो तपाईँको घमण्ड र अहङ्कार त्यसले तपाईँलाई आफूलाई शिकार बनाइछ। तपाईँलाई टिकटक नहेरेर के हुन्छ, तपाईँ म्युजिक नहेरेर के हुन्छ, आज तपाईँ कम सुतेर 6 घन्टा सुत्ने, 7 घन्टा सुत्ने, 6.5 घन्टा सुतेर के हुन्छ, 8.5 घन्टा सुत्ने, 8 घन्टा सुत्ने, 7.5 घन्टा सुतेर के हुन्छ, सुत्दै नसुते पनि के हुन्छ, तपाईँ धेरै भयो भोलि देऊ। तर ज्ञान जस्तो चिज यति महत्त्वपूर्ण हुन्छ। तपाईँ यो मरेपछि स्वर्ग कसरी जाने, नर्क गयो भने कतिको पीडा छ, कहिले फर्केर आउन सकिन्छ, स्वर्ग भगवान को हुनुहुन्छ, किन बनाउनु भयो सृष्टि, हामी जन्म्यौँ किन, धर्मको बाटो के हो है, भगवान कल्की आउँदै हुनुहुन्छ भन्ने थाहा छैन। हिन्दू धर्म मान्नेले सबले भगवान कल्कीलाई कुरेर बसिन्छन्। क्रिस्चियन धर्महरूले फेसबुकमा हेर्नु त, क्रिस्चियन धर्महरूले जिसस क्राइस्ट आउँदै हुनुहुन्छ भने त गफै हानेको हो र, भगवान कल्की हान्ने गफै हो, गीता भनेको गफै हो। भगवानले दिनुभएको गीता महाभारत थियो, महाभारतमा भगवान आउनुभएको थियो, भगवान श्रीराम आउनुभएको थियो, भगवान कृष्ण आउनुभएको थियो भने त्यो गफै हो। गफै त होइन। अनि यो कलीको अवतार, यो भ्रष्टाचार अहिलेको पाप होइन, महापाप होइन। तपाईँलाई नेताहरूले उपाय छैन भन्ने बनाएका छन्। जति जेनजीको आन्दोलन आओस् कि केही उपाय छैन, हेर्नुहोस् उताको आन्दोलन आओस् कि उताको आन्दोलन आओस् कि नेता जुन नेतालाई भोट दिए उपाय छैन, तिनीहरूले भ्रष्टाचार गरेकै छन्, ठगेकै छन्, लुटेकै छन्, उपाय छैन भने अनि यो महापाप होइन। तपाईँ झुटो बोल्नुहुन्छ, ठग्नुहुन्छ, कसलाई दान दक्षिणा दिनुभयो अहिले? धर्म भनेको के हो? दान दक्षिणा, अरूलाई दया माया करुणा, कसलाई कतिचोटि दिनुभयो? 10 चोटि दिनुभयो होला, धेरै धेरै, तै पनि 100-100 रुपियाँ, धेरै धेरै 500, के धेरै गएर मूर्ति नै गएर घुम्नुभयो होला, मन्दिरमा गएर फन फन्ती, त्यही हो धर्म। अब स्वर्ग गयो त्यति आएपछि तपाईँ जान्नुहुन्न स्वर्ग। हेर्नुहोस्, त्यसै भ्रमित भएर नहिँड्नु, त्यसै म स्वर्ग गएछु म स्वर्ग गएछु भनेर भ्रमित भएर हिँड्यो भित्रभित्र। अरूले तपाईँका बाले गल्ती गरेर भने तपाईँ गल्ती गरेर हिँड्ने हो। बा नर्क गयो भने बाले गल्ती गर्न सक्दैन, तपाईँले गल्ती गर्न सक्नुहुन्न, तपाईँले गल्ती, तपाईँको साथीले गल्ती गर्न सक्दैन, तपाईँको साथीले गरेको निर्णय तपाईँले भोग्ने हो। त साथी लाल सलाम भनेर हिँड्नु भने म पनि लाल सलाम भनेर हिँड्ने, साथी कम्युनिस्ट भयो भनेर म पनि कम्युनिस्ट हिँड्ने, साथी भ्रष्टाचार भयो भनेर मैले पनि भ्रष्टाचार गर्ने, साथीले चोरेर हिँड्छ भनेर म पनि चोर्ने, साथीले रौसी खाएर हिँड्छ म पनि रौसी खाने, साथीले मासु खाइछ भनेर म पनि मासु खाने। हेर्नुहोस् है, राम्रोसँग आँखा खोल्नुहोस्। मैले भन्न खोजेको यो हो कि तपाईँले समय व्यवस्थापन गर्नुपर्छ, सही निर्णय गर्नुपर्छ जीवनमा। किनभने कर्मको फल भनेको तपाईँले गरेको दुःखको कर्मको फल तपाईँलाई भोग्ने हो। तपाईँले सुख, तपाईँले राम्रो कर्म गर्नु राम्रो हो, कर्म सँगसँगै जान्छ, संस्कार सँगसँगै जान्छ आत्मासँग है। स्वर्ग जाने संस्कार लिएर जाने हो। यदि तपाईँले यहाँ चाहिँ पाप गर्नुभयो, नराम्रो गर्नुभयो, त्यो संस्कार बस्यो भने तपाईँ कहिल्यै पनि उम्कनुहुन्न है। तपाईँ राम्रो संस्कार अहिले बस्नुभयो भने त्यो संस्कार सँगसँगै गयो भने, जसरी तपाईँले रौसी खाने मान्छेले आज खा भोलि खा रौसी खाएको खाएर हुन्छ नि, त्यसरी नै अन्ततिर कहीँ गयो भने त्यो पापै पाप गरिन्छ क्या, त्यो संस्कार बस्छ। त्यही भएर राम्रो संस्कार बसाल्नु। संस्कार भनेको तपाईँले यो नबुझ्नु कि व्रतबन्ध अरू त्यो पनि संस्कार हो, तर हामीले मरेर लिएर जाने के व्रतबन्ध गर्ने संस्कार लिएर जाने हो र? न्वारन गर्ने संस्कार लिएर चोर संस्कार भन्ने हुन्छ नि हिन्दू धर्म, त्यो संस्कार होइन। संस्कार के संस्कार भनेको अरूलाई दया गर्ने संस्कार, माया गर्ने संस्कार, भगवानलाई भक्ति गर्ने संस्कार, भगवानको पूजा गर्ने संस्कार, स्वर्ग जाने प्रयत्न, ज्ञानको खोजी गर्ने संस्कार हो, त्यो संस्कार सँगसँगै जाने हो। यदि तपाईँ अर्को जीवनमा जता गए पनि त्यो यदि लिएर जानुभयो भने त तपाईँ त राम्रो जीवन पाएको पाइहरू हुन्छ नि। के अधर्मले सुख दिन्छ? भगवानले त्यति नराम्रो सृष्टि गर्नुभएको होला र? अहिलेसम्म तपाईँले एउटा सृष्टिमा एउटा खोट देखाउन सक्नुहुन्न, तर तपाईँले सोच्नुहुन्छ के भगवानले त्यस्तो अधर्मको बाटोबाट आनन्द दिनुहुन्छ र? तर तपाईँ हिँड्नुहुन्छ अधर्मको बाटोबाट। तपाईँ यति भ्रमित हुनुहुन्छ कि तपाईँले भ्रम भयो भने थाहा छैन कि तपाईँलाई। अधर्मको बाटोबाट हिँड्दा ए बा भगवानले अधर्मको बाटो हिँड्दा आनन्द होला कि तपाईँलाई धर्मको बाटो हिँड्दा आनन्द होला? तर त्यो प्रचण्ड, केपी ओली, शेरबहादुर देउपो अथवा बाबुराम भट्टराई, 17,000 मान्छे मार्ने मान्छेहरू, माओवादीहरू, दलित भएर के के मन्दिरमा पस्न दिएनन् भनेर भड्केर हिँड्नेहरू धर्मको बाटो हिँडेर अधर्मको बाटो हिँड्छन् है, बुद्धिको थोपोले काम नगरेपछि। अनि के भगवानले सृष्टि गर्नुभएको अधर्मको बाटो हिँड्दा आनन्द आउला कि धर्मको बाटो हिँड्दा आनन्द आउला? भगवानले सृष्टि गर्नुभएको सब शरीर बनाउने भगवानले भजन गर्दा आनन्द आउने बनाउनु भएको होला कि पापको बाटो हिँड्दा आनन्द आउने बनाउनु भएको होला? दिमागले सोच है राम्रोसँग, कतातिर है। नेतालाई जय जयकार गरेर हिँड्नु भनेको भजन हो। भगवानले मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् भन्नुभएको छ। अब भगवानको बुद्धि छैन? नेताको भजन गर्दा आनन्द आउने बनाउनु भएछ कि यता भगवानको भजन गर्दा आनन्द बनाउनु छ? भगवानको बुद्धि छ कि नेताको बुद्धि छ? कुन चाहिँको बुद्धि छ दुइटाको? तर तपाईँ भ्रमित भएर हिँड्नुभएछ के। त्यही भएर समय व्यवस्थापन गर्नु है। हग्ने बेला हेर्नु, कम सुत्नु, कुरो बुझ्नु। त्यो तपाईँको अहङ्कारले मलाई केही नै हुन्न। म त कराइछु एकछिन दुःख पाम्ला, तर अन्त त तपाईँ जाने नर्क हो। तपाईँले आफूले गरेको निर्णय आफैले भोग्ने हो। बाउ आमा कसैले भोग्यो, अरूले गरेको निर्णय तपाईँले भोग्ने होइन। तपाईँले व्यवस्थापन गरेर मिलाउन जान्नुपर्छ। कहाँ कति समय लगानी गर्ने, जति समय लगानी गर्यो परीक्षाकालमा त्यति नै तपाईँलाई फाइदा हो। माथि स्वर्गका 27 तहमा तपाईँ अहिले राम्रो कर्म गर्नु भने माथि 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 जाने हो। एकैचोटि 2 लाखबाट 4 लाखको वर्षमा जाने, 4बाट 8, 8बाट 16मा जाने, राम्रो कर्म गरेर है 32 64 128 यसरी यसरी जाने हो। माथि माथि जाने प्रयत्न गर्नुहोस् है, सत्य धर्म र न्यायको बाटो। एनिवे, यसलाई लामो बनाइन मैले, छोटो बनाएर हाल्न खोजेको त्यही हो।